बा नमस्कार।
नमस्कार।
होइन, धेरै दिन हराउनु भयो नि, के हो बा?
अब काम पनि त्यस्तै पर्यो, यो फाउन महिना बिहाका लखर लुखुर, त्यसले गर्दा पनि
ए, अनि त्यो महेन्द्रनगरतिर जानुभयो होइन नि?
होइन होइन गइन।
अनि त्यो महेन्द्रनगरको के नर्सलाई फकाएको भन्ने एउटा के हो कुरो?
त्यो घटना घटना ल म अस्ति भन्छु भन्दा भन्दै तपाईँलाई पनि आतुरी, मलाई पनि घर जान आतुरी, त्यही भएर मैले चाहिँ नि त्यो कुरो बाँकी नै रहेको थियो क्या।
घटना। ए ए आतुरी। हजुर हजुर।
के भयो भने पूर्व हो केटो रहेछ, पूर्वको त्यहाँ एउटै नर्स रहेछ चाहिँ महेन्द्रनगर अस्पताल, कञ्चनपुर अस्पतालमा काम गर्ने, बिजुली राम्री सुन्दरी, मिस नेपाल जस्तै साँच्चैकै राम्री।
केटो पूर्वको। हजुर, राम्री सुन्दरी मिस नेपाल जस्तै।
डाक्टरहरूले नि आँखा त्यसैमा गाड्ने, छर छिमेकीले पनि आँखा त्यसैमा गाडेका, यसो केटाहरू मै हुँ भन्नेले पनि त्यसैलाई हेर्ने।
ल ल डाक्टरले पनि। वाह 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 वाह।
अब त्यस्तै राम्री बिजुली देखेपछि त्यो पूर्वको केटा रहेछ, अनि त्यसले चाहिँ नि एउटा आइडिया निकालेछ, अनि पट्याउने आइडिया, फकाउने आइडिया।
पट्याउने आइडिया, पट्याउने आइडिया।
जब केटी घरबाट निस्केपछि मेन रोडमा आएपछि अनि यसो ट्रक रोक्दो रहेछ, ए रोक रोक भन्दो रहेछ। अब रोक्ने भयो, कहीँ जाने हो कि भनेर रोक्ने भयो। अनि त्यहाँदेखि सन्चै हुनुहुन्छ के के हुनुहुन्छ उसले कुरा गर्दो रहेछ, अनि जाँदो रहेछ, अनि जाँदो रहेछ, अनि फर्किँदो रहेछ।
गर्दो रहेछ,
त्यो नर्सले देखिरहेछ, अनि यो मान्छेले ट्रक रोक्यो, गएन, किन गएन, किन रोक्यो, यस
देखिदिरहेछ। ए मनमा कौतलता चढ्यो त्यसको, राम्री केटीको।
केटीको, राम्री केटीको, त्यो नर्सको। अनि त्यसपछि सालाहरू अब यता सामान लिएर जान्छु भन्ने भुतभुताउँदै आउँदो रहेछ, त्यो केटीलाई सुनाउँदो रहेछ, सामान यहाँको लोड गर्नुपर्छ है भनेर भन्यो, कता लोड गरेर लिएर आयो, यस्ता यस्ता साला, यस्तो चार पाँचवटै चाहिँ ड्राइभर नफेरी भएन मेरो त अब भनेर भुतभुताउँदै,
ए ट्रक मालिक जस्तो पो गरेछ बेला। ट्रक मालिक पारेर
मेरै ट्रक हो भन्ने पारेर भुतभुताउँदै त्यो केटीसँग केही नबोलिकन हिँड्दो रहेछ, सुनाउँदै हिँड्दो रहेछ।
त्यसलाई सुनाउँदै। बुझ्यो बुझ्यो बुझ्यो।
अनि भोलिपल्ट पनि आयो, भोलिपल्ट आएपछि एउटा बसलाई रोकेछ, अनि के छ कसो छ गरेर गफ गरेछ, प्रक्रिया मिलाएर।
त्यस्तै प्रक्रिया मिला।
अनि अब फेरि आयो, अब यसले पनि आज अब हिजोको पनि दिएको छैन, आज कमाइदिने हो कि होइन, साला बेकुबहरू, अब मैले गाडी व्यवसाय नगर्ने भनेर सुनाउँदो रहेछ केटीलाई।
ए मेरै गाडी जस्तो बनायो, मैले बुझेको कुरा।
अनि सुनाउँदो रहेछ केटीलाई पनि यत्रो सेठ, चार पाँचवटा ट्रकको मालिक रहेछ, अब बस पनि त्यस्तै होलान्, आहा यो मान्छे पनि झिल्के त झिल्के छ,
बाबा होलान्, बैंसको केटो होला, भर्खरको 27-28 वर्षको, खाइ लाग्दो होला।
भर्खरको वर्षको जलजलाउँदो थियो नि।
ए बाबा,
अनि त्यसपछि एक दिन केटीले मुख
केटीले भरिछ पहिला।
फोरिछ, अनि हजुरको गाडी हजुर भनेर सोधिछ। के गर्ने साला, अब यो व्यवसाय रहन्छ के नानी, यो व्यवसायमा रहन्छ।
जान्छ
वाक्क दिक्क गयो गाडी कहाँ गयो किन आएन भन्ने चिन्ता, आयो गाडी फेरि लोड भएर किन गएन भन्ने चिन्ता, चिन्तै चिन्ता।
चिन्ता, कहाँ गयो भने चिन्ता। ल
अब सबै हटाइदिन्छु, बरु चाहिँ एउटा अब राम्रै व्यवसाय गरेर बस्छु। वाक्क दिक्क भयो। अब पसल छ हार्डवेयरको भनेर गफ दिएछ फेरि।
यो अब हेर्ने मान्छे छैन पनि भन होला।
अब आफूलाई उता हेर्नु कि यता हेर्नु कि भनेर भनेछ।
बिहा भएको छैन
अब आमाले र बुवाले चाहिँ नि बिहा गर बिहा गर बिहा गर, स्वास्नीले पसल हेरिदियो भने पनि तँ गाडी घोडा हेर्न सक्छस् भनेर भनेका छन्। अब के गर्ने, आफूलाई च्याप्प मन जाने भेटिँदैन भनेर गफ दिएछ।
भनेको छ, भेटिँदैन दिएछ।
दिएपछि त अनि जातभात अब मिल्न पनि पर्यो भनिछ केटीले। होइन मलाई जातभात मिल्न पर्दैन, अब केटी ठकुरी हो भन्ने थाहा पाएको, अनि मलाई जात, केटा त बाहुन रहेछ, मलाई जातभात हेर्न पर्दैन, मलाई तपाईँ अब नेवार भए पनि हुन्छ, गुरुङ भए पनि हुन्छ, ठकुरी भए पनि हुन्छ, छेत्री भए पनि हुन्छ, तर मलाई मन पर्न पर्यो, मेरो काममा सहयोग गर्ने खालकी केटी हुन पर्यो।
केटा चाहिँ के जात पर्यो? ए जुन भए नि हुन्छ पर हो। हिसाब किताब राख्ने, त्यहाँ चाहिँ सबै कन्ट्रोल गर्न सक्ने हुनु पर्यो।
जागिरै खान्छे भने नि खाओस् उसले।
होस्,
अब यहाँनिर कुरो निकालो उसले, बेलुका आएर यो खाता हेर त, चेक गर त, कतै हिसाब गडबडी छ कि भन्दा सारा हेरिदियोस्, मेरो टेन्सन अलिकति गराइदियोस् भन्ने उसले गफ दिएछ।
निकालो दूर गराइदियोस् दिएछ।
अनि भोलिपल्ट, पर्सिपल्ट, निका पर्सिपल्ट यस्तै यस्तै गफ हुँदै गयो। एक दिन आँट गरेर बेलुकाको समयमा केही खाजा खाने हो नानी भनेछ।
धेरै दिनपछि गफ गर्छु भन्न सजिलो भयो।
सजिलो भयो, हुन्छ नि भनिन्छ केटीले पनि। अब यतिया केटो पाएपछि, यतियो सम्पत्तिवालो पाएपछि
त्यो केलाई पनि भित्रभित्र यसमा बिहे गरौँ कि भइसक्यो होला।
भइसक्यो नि।
हो।
अनि केटी मानिछ, गएछन्। गएपछि रेस्टुरेन्टमा त्यहाँ विभिन्न परिकारहरू मगाए, खाए।
कहाँ गए? ए रेस्टुरेन्टमा खाए।
खाएपछि अनि कुरा चलाएछ, कसो हुन्छ, मैले त तपाईँलाई चाहिँ दिलमा राख्ने विचार गरेँ भनेछ केटाले।
बाबा दिलमै राखेछ।
भनेर भनेछ। केटीले पनि मैले नाइ कहाँ भनेको छु र भनिछ। भनेपछि कुरो मिलो, मिलेर तिनीहरू भागेर तोप महेन्द्रनगरबाट भागेर कैलालीको टिकापुर आएछन्।
मिलो मिलो मिलो। ए बाबा त्यही दिन भएछ नि त्यहाँ।
टिकापुर भन्ने ठाउँमा होइन, अर्को 2-3 दिनपछि आएछन्।
ए ए
त्यहाँ चाहिँ नि कुनै कुन होटेलमा गतिले होटेल आएर राखेछ केटाले। अनि केटाले के भनेर छ भनेदेखि अहिले मेरो पैसा जम्मै ब्याङ्कमा छ, तिमीसित भएको पैसा अलिकति लिएर आउनु है पनि भनेर छ। अब पूर्वेली ठग।
भनेर छ।
अनि उसले पनि बोकी छ त नि, अब भयो त्यहाँ होटेलका खाए, अरे त्यहाँ तिरेपछि लोग्ने स्वास्नी भए।
भए।
आएपछि च्याट्ट चाहिँ ल दिनभरि ऊ चाहिँ त्यसै हल्लिँदो रहेछ, ऊ जागिर खान जाँदै रहेछ। अनि मैले त उहाँबाट आए फर्केर घर महेन्द्रनगर, केटा हो घर पनि छैन।
होटलमा चाहिँ होटलमा बसिरहेछन्। ए ए अनि थाहा पाइ
अनि घर पनि छैन, बेलुका लगेन, तिमी तिम्रै उमा बस, म त क्वार्टरमा बस्ने आइमाई नर्स क्वार्टर मागिछ र क्वार्टरमा बसिछ, नर्सिङ क्वार्टर भन्ने थियो।
घर लगेन होला। नर्स नर्स। हो।
अनि बसिछ। अनि त्यहीँ चाहिँ नि जाँदो रहेछ बेलुका खाना खान। बिहान जुरुक्क उठेर जाँदा एक छाक चाहिँ नि होटेल आएर खाँदो रहेछ।
अब के गर्ने
यसो गर्दा गर्दै पुटुक्क भइहाल्यो, यो त पुटुक्क भयो।
ल ल ल बर्बाद परेछ।
अनि पुटुक्क भएपछि हेर मेरो केही छैन, अब मैले तिमीलाई चाहिँ नि छोड्न सक्ने भइन र यसो यसो मैले चाहिँ तरकिब लगाएको हो नानी।
ल ल ल ल लागेको हो सब मैले झुटो बोल्या भनौ। ल जा
झुटो बोलेको मलाई जे गर्छौ गर, अब यो चाहिँ नि यसलाई केही नगर भनेर पेट मुसारेछ
ए केही नगर चाहिँ भनेछ।
भनेछ। भनेपछि लौ अब भन्थे होला।
अरू अरू त मारौँ पनि भन्थ्यो होला नि, त्यो त भनेन।
अनि त्यसपछि त्यसरी त्यो आइमाई फसाएर पछिसम्म पनि त्यहाँ 8 युनिट क्वार्टर बनाउन फेरि हामी गएका थियौँ क्या, त्यही महेन्द्रनगर अस्पतालमा जाँदाखेरि यो कथा थाहा पाएको।
ए ए ए ए
यही कथा तपाईँलाई मैले भनिदिएको बाबु, तपाईँलाई फेरि अस्ति नै भन भन कति कौतूहल लाग्यो।
ए भनिदिएको। यसपछिको यो पछिको कुरा अर्को भेटमा भन्नुपर्छ है, बाँकी नै रह्यो नि त कुरा।
हुन्छ, अर्को भेटमा तिनीहरूको पछिको कारोबार कस्तो भयो, त्यो केटीको चरित्र ठिक थियो कि थिएन,
भयो के जन्मियो के छ सबै भन्नुपर्छ है।
के छ म भन्छु, पछि पछि कुरा गर्नु।
ल ल ल भन्नुपर्छ। ल हस् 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 छुट्टी हस् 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 म पनि जान्छु है।
ल अहिले छुट्टी, मलाई त्यहाँ गाईलाई यसो घाँस हाल्न पर्यो क्या। ल त नि, हस् हस् हस्, नमस्कार।
हस् हस् ल हस् नमस्कार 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 नमस्कार।